आज किन लामो लाग्दैछ, सोयो खोल्छ फेरि सक्यो तर निन्द्रा आउँदैन। सधैँ झैँ आज पनि जुन चम्किरहेछ, तर बादल पारी लुकी मलाई जिस्काउँछ किन हो। आज धेरै पछि तिमीसँग बोलेको, तर जुनी बित्यो होला मैले मुटु सुम्पेको। सधैँ झैँ आज पनि कुरा अधुरो नै रह्यो। कसरी भनौँ तिमीलाई, तिम्रो आँखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने पारामा एउटा बेग्लै नै आभास छ। खै त तिमीले बुझेको, तिमीले नै मुटु छोडेको। अझै याद छ तिमीले पल्टो हेर्दै मुस्कुराएको, थाहा छैन तिमी को हो मेरो, थाहा छैन कसरी आयो, थाहा छैन तिमी को हो मेरो, थाहा छैन कसरी आयो। तर सम्झेर तिमीलाई हराउने गर्छु म, सोचेर तिमीलाई निदाउने गर्छु म। ला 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 ला। ला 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 ला। ला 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 ला। ला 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 ला। चिसो चिसो मौसम तर मुटु न्यानो छ, सिरानीलाई अँगालेर ठुलाउँदैछु किन। चल्दैछ बतास हेरन बढ्दैछ यो धड्कन, चल्दैछ बतास हेरन बढ्दैछ यो धड्कन। आँखाको सामु तिमी देख्दैछु किन हो, आज धेरै पछि तिमीसँग बोलेको। किन तिमी देख्दैनौ मैले मुटु सुम्पेको, कसरी पोखु तिमीलाई मेरा मनमा खेलेका कुरा छन्। जति टाढा हुन खोज्छु उति माया बढ्दै जान्छ झन्, खै त तिमीले बुझेको किन मुटु मेरो चोरेको। अझै याद छ तिमीले पल्ट हेर्दै मुस्कुराएको। साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटे शिर माउला। सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटे शिर माउला। सुन साइली साइली दियोमा तेलै हुरुरु, सम्झी कहिले नरुनु। सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटे शिर माउला, 40 कटे शिर माउला।
लाई कन्ट्रोल गर्ने नेचुरल कहीँ सिकेको छैन रहेछ भाइ, छैन सिकेको, नेचुरल्ली आउँदो रहेछ। भोइसलाई कन्ट्रोल गर्ने, फिल गर्ने, होल्ड गर्ने होइन, राम्रो छ बाबु, राम्रो छ। सङ्गीतमा लाग्दा चाहिँ भविष्य छ। सङ्गीतमा लाग्ने हो भने अब फ्यामिलीबाट सपोर्ट छ भने होइन, पढाइ नबिगारिकन सङ्गीतमा लाग्ने हो भने स्कोप देखिन्छ भोइसमा होइन, त्यो क्वालिटी देखिन्छ। राम्रो मान्छे भेटायो यार,
कस्तो लाग्यो दाइलाई सुनिसकेपछि?
राम्रो छ, एकदम राम्रो छ। सिद्धान्तै त्यो अब कसो भने अब वनको काँडा हो भने यो कला भनेको एकदम जङ्गली काँडा हो क्या हामी भनेको। यसलाई त्यो सिँगार्ने कुरा भनेको पछि कुरा अलग भयो होइन, तर अटोमेटिक पहिला तिखारिएको हुन्छ कि, तिखारिएको हुन्छ। सिँगार्नु पर्ने केही कुरा छ, त्यस्तो अचम्म सिँगार्नु पर्ने छैन। त्यो कतिपय
के के कुरा खास भाइले अलिकति ध्यान दिनुपर्ने कुराहरू चाहिँ?
अब मैले अब त्यो टाइमिङ फिल गरेँ, टाइमिङ राम्रो छ होइन। अब आवाजमा चाहिँ मैले देखेको चाहिँ त्यो एउटा मोडर्ननेस छ क्या आवाजमा, एउटा नयाँ कुरो चाहिँ आवाजमा मोडर्ननेस छ। अहिले तपाईँको चलिरहेको आवाज भन्दा केही फरक शैलीमा टिनेजरहरूलाई समात्न सक्ने भोइस चाहिँ छ। मलाई यो भोइस मन पऱ्यो। ल यो भोइसले अब यो भोइसलाई मैले सक्ने सहयोग के हुनसक्छ होइन, मबाट के गर्नुपर्ने हुनसक्छ त्यो गर्न चाहिँ म तयार, एग्री क्या म चाहिँ। मतलब फर्स्ट टाइम मसँग भेटेको अब भर्खर आधी घन्टा भएको छैन होइन, म नर्भसनेस पनि छैन। त्यो भएको कारणले गर्दाखेरि त्यो ठुलो कुरो त नर्भसनेस मान्छेको, नर्भस भइदियो भने मान्छे गयो कि यो आर्टमा चाहिँ। त्यो नर्भसनेस छैन, कन्फिडेन्स छ। अनि मेन कुरा भनेको त्यो आवाजलाई चाहिँ कन्ट्रोल गर्ने क्या, आफ्नो आवाजलाई। सुन साइली साइली त्यो पार्टमा उसले त्यो बचाएर गऱ्यो नि, त्यो मजाले बचाएर त्यो पार्ट राम्रो छ। यो यसको खासियत भने त्यहाँ हो फेरि, त्यो राम्रो गरेछ। त्यो अघिल्लो गीत कस्तो थियो?
त्यो त अहिले एकदम चलेको स्वप्न सुमन।
स्वप्ने स्वप्न सुमन, ए स्वप्न सुमन।
स्वप्न सुमन।
अहिले स्वप्न सुमनहरू, यो निकेश जङ कुँवरहरू होइन, यिनीहरूको अन्डरग्राउन्ड यिनीहरू हिट छ यिनीहरू, त्यो राम्रो गरिरहेको छ, मलाई मनपर्छ स्वप्न पनि मनपर्छ। निकेश कुँवरलाई पनि मैले युट्युबमा हेरिरहेको हुन्छु, उसको पनि एकदमै राम्रो ट्रेन्डिङमा परिरहेको हुन्छ गानाहरू है। ल राम्रो छ भाइ, भविष्य राम्रो छ यार, राम्रो मान्छे, राम्रो एउटा प्रतिभालाई भेट्न पाइयो यो चितवनमा आएको। यसपालिको चाहिँ यो फलदायी भयो चितवन। यस्तो हुन्छ कि म यिनै कुराहरू खोजिरहेको वास्तवमा। म घुम्न मात्रै आएको होइन कि यहाँ, त्यो रमाइलो गर्न, खानापिना घुम्न मात्रै आएको, फ्यामिलीसहित आएको छु म होइन। तर यो घुमाइमा एउटा कुरा केही नयाँ चिज पाइयो भने त हामीलाई उपहार हो नि त। अब भाइलाई पनि एउटा सपोर्ट हुने, हामीलाई पनि एउटा उपहार हुने, त्यसो राम्रो छ। तपाईँलाई नयाँ गीत सुन्नुभएको, दाउरा उपहार सुन्नुभएको छ? दाउरा उपहार सुन्नुभएको छैन? सुन्नुभयो भने तुरन्तै सुनेर गाउन सक्नुहुन्छ?
हेरौँ न त।